हेर भाइ, ठिक छ, अरू सोध।
तपाईँलाई सुर्खेत आएर कस्तो लागिरहेछ?
यो कुरा ठिक सोधेस्। सुर्खेत आएर यस्तो लागिरहेछ कि हामी आफ्नो आमाको काखमा आइहाले के। बच्चा जहाँ जाओस्, जति डराओस्, तर जब आफ्नो आमाको काखमा जान्छ, बडा सुरक्षित महसुस गर्छ। हामीलाई पनि त्यस्तै लागिरहेछ के। यसमा बुझ्ने ताली बजाउँछ, नत्र घर गएर बजाउँछ। तर सुर्खेतको मान्छेको हेर मन कति सफा छ। हो, मन ठुलो पनि छ के। यहाँ जे हुन्छ ठुलो हुन्छ। हिजो चट्याङ पनि ठुलै परेको थियो। भगवान कसम, राति सुत्ने बेलामा चट्याङ यस्तोसँग आएको हो कि लाग्छ यहीँ खसिहाल्यो। टुङ टुङ टाङ टुङ यस्तो आयो, बाप, त्यो सुर्खेतको दमको कुरा हो क्या। सुर्खेत आएर आफ्नो घर जस्तो लागिरहेछ बाबु बालक।
तपाईँलाई सुर्खेतको बारेमा के थाहा छ?
पहिला त सुर्खेतको बारेमा यो भन्दा पनि सुर्खेती मान्छेहरूको बारेमा थाहा छ कि तँ जस्तो मान्छेलाई पनि छिर्न दिन्छ। यसको अनुहार हेर्नु, यस्तो लाग्छ ब्याङ्कको ऋण नतिर्ने मान्छे हो यो। भगवान। अरे भाइ, सुर्खेतको बारेमा सब थाहा छ मलाई। देउती बजाइदेखि लिएर बुलबुले तालसम्म, बुलबुले तालदेखि काँक्री बिहारसम्म। हेर, सब खुसी भइरहेछ क्या। यो ऊ ऊ किन कराइरहेछ तिमीलाई, यो बता मलाई। यो ऊ ऊको मतलब के हो? कराउनु चाहिँ त यस्तो करा न, यस्तो लाग्छ कब्जियत भएको मान्छे बोलिरहेछ बे। ऊ ऊ के भयो? हो, हो, ठिक छ। त किन कापिरहेछस् बे?
छैन।
लजाइ यति रहेछ र लाग्छ कि नयाँ दुलही हो।
ओके।
Okay, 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 okay.
तपाईँको बिहे भयो?
यस्तो पर्सनल कुरा नसोध। मेरो बिहा अलिकति भएछ।
अलिकति मतलब?
मतलब मेरो टाढाको श्रीमती छ। अब म लागिरहेछ सुर्खेतमा एउटा नजदिकको बनाएर रारा घुम्न गइहालौँ। त किन बाफ्रे, लजाइ किन रहेछस् रे भाइ? बाफ्रे, यता आइज। ठिक छ, यसलाई हेर्नुहोस्, मेरो भाइ हो यो, गजबको प्राणी छ यो। यसको ट्यालेन्ट यति छ नि सर, ए भेरी ट्यालेन्टेड केटा हो, कसम भनेको बहुत ट्यालेन्टेड छ। यसले पाकेट मारेको कसैले थाहै पाउँदैन, हिँड्दा हिँड्दा मारिलिन्छ साफ। यसको पार्ट टाइम जबै त्यही हो। मेरो पनि मारिस के रे? मोबाइल त यहीँ छ, ठिक छ।
ओके, जाँदा जाँदै अन्तिम प्रश्न।
किन अन्तिम? ठिक छ, सोध।
सुर्खेतलाई सिङ्गापुर बनाउन चाहिँ के गर्नुपर्छ?
अब त यो पिटाउँछ यहाँ। सुर्खेतलाई सिङ्गापुर बनाउन सबैभन्दा पहिला तेरो मुख फोर्नुपर्छ, त्यसपछि तेरो मुखमा डोजर चलाइदिनुपर्छ। अब सुर्खेतलाई किन सिङ्गापुर बनाउने? यो आफै सिङ्गापुरभन्दा राम्रो छ बे पागल। सुर्खेतलाई त सुर्खेत बनाउनु पर्छ। त्यही भएर हामी भन्न चाहन्छौँ सबैलाई कि सुर्खेतलाई सुर्खेतै बनाउनुहोस्। हल्का अब हामी आफ्नो औकातमा आइहाल्छौँ। यो गाम्छाले धोती खोल, खोल्छ यहाँ। बाफ्रे, मेरो धोतीमा धेरैजना इन्ट्रेस्टेड छ। सबैलाई नमस्कार फेरि पनि। यो सुर्खेतमा मेरो जीवनमा, मेरो बाल्यकालमा मेरो सबैभन्दा पहिलो बाल शाखाहरू यही ठाउँको हुन्। म यहाँको उषा बाल बाटिका भन्ने स्कुलमा पढेको। यदि उषा बाल बाटिकामा कोही पढ्नु भएको छ भने एकचोटि जोरदार आवाज उठाउनुहोस्। र यहाँ, हँ? तिमी पनि पढेको हो? यार, तिम्रो अनुहार हेर्दा लाग्दैन पढेको हो। यसले भन्यो, म पनि पढेको, पढेको। चुप है। र, हँ? आइज, यहीँ आएर बोल।
यसलाई बोला बोला, यसलाई बोला यार, बोला। आऊ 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 आऊ। के छ हाल खबर?
ठिकै छ।
तिम्रो नाम?
दीपक खड्का।
मतलब के मान्छे कुट्न आएछस् त? नाम के त? दीपक खड्का। दीपक खड्का हो मेरो नाम। अनि मतलब उषा बालबाटिका पढेको हो?
पढेको।
पढेको हो?
पढेको हो।
यसले पढेको मात्रै हो, लेखेको होइन। पढे लेखेको हो?
पढी लेखेको हो।
ए गजबको यार, बडासम्म। अनि के खड्का?
दीपक खड्का।
दीपक खड्का। कसम, एउटा दीपक पहिल्यै भारी भइरहनु भएको छ, दीपक विष्ट, यहाँ पनि दीपकै आइहाल्नु भयो। खैर ठिकै छ। अनि तपाईँ कति सालमा पढ्नु भएको थियो?
मैले 2000 यो 68-69मा पढेको।
When I was in a uniform, he was not even in a diaper form. तर जुनियरै हुनुहुँदो रहेछ। खैर, तपाईँ के गर्नुहुन्छ अरू?
म अहिले पनि पढ्छु साउथ एसियनमा। अहिले 11मा म म्यानेजमेन्ट पढ्छु।
11मा म्यानेजमेन्ट पढ्नुहुन्छ। अरे नर्मल हुनुहोस् भाइ, नर्मल, पहिला सास लिनुहोस् यार। ल एउटा मलाई पहिला त नर्मल सास लिनु, सास
लगेको छु त्यस्तो होइन।
अब कहाँ पढ्छस् त? अघि त त्यहाँ खुब कराइरहेको थिइस्, यहाँ आइपुग्यो। खैर दीपक, भेटेर बडा खुसी लाग्यो। हेर त ड्रोन हामीलाई नै खिचिरहेको छ। खैर ठिकै छ। यहाँको एउटा तपाईँको ट्यालेन्टमा देव के हो? तपाईँ के गाना गाउनुहुन्छ?
गाउँछु,
मनमा नै गाउने होइन, साँच्चीकै गाउनुहुन्छ?
साँच्चीकै पनि गाउँछु हल्का फुल्का त्यस्तो।
ल हल्का फुल्का मतलब कति, एक पाउ डेढ पाउ कति गाउनुहुन्छ? ल गाइदिनुहोस्।
के गाउनु? अहिले नगाउँ, त्यस्तो कलाकार होइन, होइन यस्तो सामान्य अब ठाउँमा गाउने यस्तो कलाकार अब हजुरहरू जस्तो कहाँ ट्यालेन्ट छ त्यस्तो।
गाइदे भाइ, गाइदे।
अहिले अब यस्तो जनमासमा सकिँदैन त्यस्तो अब।
ल ठिक छ, मैले बुझिसकेँ, यो भाइले गाउँदैन अहिले। उहाँको गाना सुन्नु छ त उहाँसँग बाथरुम जानुहोस्, किन भन्दाखेरि he's a bathroom singer. म आउँदिनँ बे तेरो बाथरुममा तेरो गाना सुन्नको निमित्त। खैर दीपक, बडा मजा आयो। ए जान भाइ, तेरो काम छैन, एकदम मजा आयो। Thank you very much. हाम्रो सप्तरङ्गीको टुरको मुख्य उद्देश्य भनेको तपाईँलाई भनिदिउँ, तपाईँ आफ्नो साथीभाइलाई भनिदिनु होला। यो।